मानिसहरूको जीवनमा प्रशंसाको के महत्त्व छ थाहा छ तपाईँलाई? प्रशंसा किन जरुरी हुन्छ? कसैलाई आफ्नो प्रशंसा गरेको किन मनपर्छ? प्राय यस्तो मानिस भेटाउन गाह्रो हुन्छ होला जसलाई प्रशंसा गर्दाखेरि खुसी मिल्दैन। बाहिर उसले देखाए पनि कि होइन मलाई प्रशंसा चाहिँदैन, झुटो प्रशंसा किन गरेको मेरो भन्ने किसिमले मान्छेले प्रतिक्रिया दिइरहेका हुन्छन्, भित्रभित्र अपेक्षा गरिरहेका हुन्छन् कि कसैले मेरो प्रशंसा गरिदियोस् भनेर। फेरि प्रशंसा जेन्युनली साँचो अर्थमा प्रशंसा गरिहाल्ने मान्छे पाउन पनि गाह्रो छ संसारमा, र कहीँ कतै त्यस्तो मान्छे भेटियो भने पनि हामीले त्यो प्रशंसालाई सहज रूपमा स्वीकार गर्न पनि त सिकेका छैनौँ नि। कस्तो विडम्बना छ कि मानव मनको पनि। प्रशंसा त हामीलाई चाहिन्छ, धेरै रेयरली त्यो प्रशंसा मिलिरहेको हुन्छ। फेरि कहीँ कतै त्यो प्रशंसा मिलिहाल्यो भने पनि हामी त्यसलाई सहज रूपमा स्वीकार पनि गर्दैनौँ। हामी भन्छौँ किन मेरो झुटो तारिफ गरेको, भित्र आफूलाई थाहा हुन्छ जे भनिँदैछ त्यो कुरा साँचो हो भनेर थाहा भए पनि किन मेरो झुटो तारिफ गरेको, किनकि हामी आफैभित्र द्वन्द्वमा छौँ नि त। आफैभित्र हामीलाई थाहा छैन स्योरली कि हामीभित्र के प्रशंसा गर्न योग्य कुरा छ कि छैन। त्यसैले कसैले आएर प्रशंसा गरोस् भन्ने चाहना हुँदाहुँदै पनि कोही आएर प्रशंसा गरिदिन्छ है, फेरि पनि हामी त्यो प्रशंसालाई ग्रहण गर्न सक्दैनौँ, किनकि हामी स्योर छैनौँ कि म त्यो प्रशंसाको योग्य छु कि छैन भनेर। अनि जब आफूमा त्यो प्रशंसाको योग्यताप्रति सन्देह हुन्छ है, म प्रशंसा गर्न योग्य व्यक्ति हुँ कि होइन भन्ने कुराको स्योरिटी हामीमा हुँदैन। फेरि कुनै अर्को मानिसलाई प्रशंसा गर्नुपर्ने परिस्थिति आयो जीवनमा भनेपछि हामी खुला हृदयले मन खोलेर कुनै अर्को मान्छेलाई प्रशंसा गर्न पनि सक्दैनौँ। जे कुरा हामीले आफूले आफ्नो हृदयभित्र अनुभव गरेका हुँदैनौँ या जे कुरा हामीसँग उपलब्ध हुँदैन त्यो कुरा अरूलाई दिउँ भनेर इच्छा गरे पनि कहाँबाट दिन सकिन्छ र? सकिन्छ र? तपाईँसँग जुन कुरा छैन त्यो कुरा तपाईँले कसैलाई दिने इच्छा छ भने पनि कसरी दिनुहुन्छ त? प्रशंसाको के महत्त्व छ जीवनमा? पहिलो कुरा, हामीले त्यो प्रशंसा गर्न योग्य आफूलाई किन पाउँदैनौँ? तपाईँले नि विचार गर्नुभयो होला, हाम्रो समाजमा यो मानव समुदायमा एउटा यस्तो किसिमको प्रवृत्ति छ कि कसैको प्रशंसा गर्नु हुँदैन सितिमिति भन्ने किसिमको मान्यता बोकेर मान्छेहरू हिँडिरहेको हुन्छ। आलोचना गर्नुपर्ने कुरा आयो, निन्दा गर्नुपर्ने कुरा आयो है, कसैलाई अपशब्द भन्नुपर्ने कुरा आयो, त्यस्तो अपर्च्युनिटी आयो भनेपछि मेबी हामी त्यो अपर्च्युनिटीलाई मिस गर्दैनौँ कि। तर जब कसैलाई साँचो अर्थमा प्रशंसा गर्नुपर्ने हुन्छ, साँच्चै नै कसै कसैलाई देखेर लाग्छ नि त कहिलेकाहीँ हृदयमा आत्माबाटै त्यो आउँछ कि वाव, उसलाई गएर केही दुई शब्द राम्रो भनिदिउँ, त्यो मान्छेले कति राम्रो खुबी देखाएको, कस्तो राम्रो ट्यालेन्ट रहेछ त्यो मान्छेमा, कति राम्रो प्रस्तुति गरेको, मेबी कति राम्रो गीत गाएको हुनसक्छ, चित्र बनाएको हुनसक्छ, नृत्य देखाएको हुनसक्छ। आउँछ कि मनमा त्यो प्रशंसा भरिएर आउँछ कसैप्रति। फेरि पनि हामी सहजतापूर्वक गएर प्रशंसा अभिव्यक्त गर्न सक्दैनौँ। किन त्यस्तो हुन्छ? हामीलाई पनि त थाहा छ नि प्रशंसा धेरै नै बहुमूल्य एउटा भावनात्मक तथ्य हो भनेर, त्यो हामीलाई पनि त थाहा छ नि। हामी पनि हाम्रो सेल्फ एस्टिम नरिस भएको हामी फिल गर्छौँ। कसैले आएर प्रशंसा गरिहाल्यो भनेपछि आत्मविश्वास बढेको अनुभव गर्छौँ हामी, एउटा अलगै किसिमको ऊर्जा थपिएको अनुभूति हुन्छ हामीलाई। कहीँ कतै एउटा अव्यक्त संसारबाट है, अदृश्य संसारबाट केही शक्ति हामीमा बर्सिएको जस्तो, कुनै शक्तिको हामीमा वर्षा भएको जस्तो अनुभूति हुन्छ कसैले प्रशंसा गर्यो भनेपछि, साँचो अर्थमा खुला हृदयले प्रशंसा गर्यो भनेपछि। फेरि हामीलाई थाहा छ कि त्यसै गरी हामीले प्रशंसा गरिदिने हो अरू मान्छेलाई, उसलाई पनि त्यस्तै किसिमको अनुभूति हुन्छ, त्यो आत्मविश्वास उसको बढ्छ, उसमा सकारात्मक प्रवृत्ति बढ्छ, जीवनलाई हेर्ने सकारात्मक दृष्टिकोण बढ्न सक्छ उसमा, उसको उत्थान हुन सक्छ, विकास हुन सक्छ। भनिन्छ, मैले एउटा कोटेसन पनि कतै पढाएको थिएँ, तपाईँले कसैलाई केही राम्रो कुरा भनिदिनु भयो, तपाईँलाई धेरै समय लागेन, 1 मिनट 2 मिनटमा तपाईँले त्यो कुरा भनिदिनु भयो गएर, तर त्यो मान्छेको मनमा, त्यो मान्छेको हृदयमा हुनसक्छ तपाईँले भनेको त्यो राम्रो कुरा जीवन पर्यन्त गुन्जिरहन सक्छ। उसलाई तपाईँले भनेको एउटा वाक्य, एउटा शब्दले पनि जीवनभरि उसको हृदयमा एउटा मिठास दिइरहेको हुनसक्छ। अल्टिमेटली हामी जीवनमा अगाडि बढ्ने भनेको पनि त एउटा कुनै न कुनै प्रेरणा छ हामीभित्र, भोलिलाई लिएर एउटा आशा छ। हुनसक्छ आज हामीहरूको वरपरको जीवन हामीले चाहेको जस्तो छैन, फेरि पनि हामीहरूको मनमा एउटा आशा हुन्छ कि त्यो आशाको किरण हुन्छ, त्यो प्रेरणा हुन्छ कि भोलि म के राम्रो गर्छु, भोलि आफ्नो परिस्थितिहरूलाई सुधार गर्छु, मैले आज स्वास्थ्य बिग्रेको छ भने पनि भोलि म आफ्नो स्वास्थ्य मेरो सुधार गर्छु, आफ्ना बानीहरू परिवर्तन गर्छु है। आर्थिक स्थिति कमजोर छ भने पनि म त्यो आर्थिक स्थितिलाई माथि उकास्छु। त्यो कुनै न कुनै प्रेरणा हामीभित्र गुन्जिरहेको हुन्छ नि त, जीवनले त्यो प्रेरणा हामीलाई दिइरहेको हुन्छ हाम्रो अन्तस्करणबाट। अब बाहिर समाजबाट पनि त्यो प्रेरणा आइदियो भनेपछि बाहिर र भित्रको त्यो तारतम्य मिल्यो, बाहिरबाट पनि सफिसियन्ट हामीलाई त्यो नरिसमेन्ट मिलिरहेको छ है, इमोसनल भन्छ नि, तपाईँको भावनात्मक हामीलाई पोषण मिलिरहेको छ। प्रशंसा भनेको भावनात्मक पोषण नै हो। शरीरलाई पनि हामी पुष्ट गर्छौँ स्वस्थ खानेकुराहरू खाएर। त्यसै गरी हामीले साँचो अर्थमा कसैलाई प्रशंसा गऱ्यौँ भने उसलाई भावनात्मक पोषण मिलिरहेको हुन्छ, जीवनले हामीलाई त्यो प्रेरणा दिइरहेको हुन्छ। अनि बाहिरबाट पनि त्यो किसिमको प्रशंसा हामीले पायौँ र त्यसको तारतम्य, भित्र र बाहिरको तारतम्य भयो भने जीवन परिपूर्ण रूपमा फस्टाउन थाल्छ, जीवन परिपूर्ण रूपमा फल्न थाल्छ, फुल्न थाल्छ। प्रशंसा यति धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। साना बच्चा बच्चीहरूले आफ्नो आमा बुवाबाट प्रशंसा खोजिरहेका हुन्छन्। कुनै कार्यालयमा काम गर्ने कर्मचारीहरूले आफूभन्दा माथिल्लो स्तरका अग्रजहरूबाट प्रशंसा खोजिरहेका हुन्छन्। एउटा विवाहित सम्बन्धमा श्रीमानले श्रीमतीबाट, श्रीमतीले श्रीमानबाट त्यो प्रशंसा खोजिरहेको अवस्था हुन्छ। हरेक सम्बन्धमा त्यो प्रशंसाको अपेक्षा हुन्छ एकअर्काबाट। किन? त्यो प्रशंसा हामीले प्राप्त गर्यौँ भने हामीलाई आफू जुन मार्गमा हामी हिँडिरहेका छौँ, आफ्नो जुन एउटा आइडियल भर्जन हाम्रो माइन्डमा हुन्छ नि त आफ्नो, त्यो आइडियल भर्जन, ए मैले मात्र आफूलाई त्यो आइडियल भर्जन देखेको होइन है, बाहिरको अर्को मान्छेले पनि देखिरहेछ, त्यसैले मैले एउटा फ्यान्टसाइज मात्र गरेको होइन आफैले, जो मेरो बेस्ट भर्जन छ त्यो बेस्ट भर्जन, किनकि आफूलाई त जसले पनि राम्रो देखिरहेको हुन्छ। कुनै अर्को मान्छेले पनि आएर तपाईँलाई राम्रो भनिदियो भने तपाईँलाई लाग्छ ए ल ठिक छ नि त, म राम्रो बाटोमा हिँडिरहेको छु, म सही बाटोमा हिँडिरहेको छु, मैले मात्र आफूलाई राम्रो देखेको होइन, अरू मान्छेहरूले पनि मलाई राम्रो देखिरहेछन्, राम्रो भनिरहेछन् भन्ने किसिमको फिलिङ्स हुन्छ नि त।